भदौ 23 र भदौ 24 लाई फेरि यस्ता घटनाहरू कहिल्यै पनि नहुन् भनेर र यो देख्नु, भोग्नु, सुन्नु, हेर्नु नपरोस् भनेर कामना पनि गरिरहेका छौँ र आउने दिनमा फेरि एउटा नयाँ सोच, नयाँ विचार, नयाँ चिन्तनले हामी अगाडि बढ्नुको फेरि पनि विकल्प छैन। अबको विकल्प भनेको मलाई लाग्छ अब निर्वाचनमा जाने, हिजोका गल्ती र कमजोरीलाई साँच्चै मनदेखि नै सच्याएर सङ्कल्प गरेर अबको यात्रा हामीले तय गर्नु छ। यो नमस्कार, तपाई सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। भदौ 23 र भदौ 24 2082 यसले हामीलाई एउटा नयाँ यात्रामा डोर्याएको पनि छ। भदौ 23 र भदौ 24 ले हामीलाई एउटा नयाँ पाठ पनि सिकाएको छ। भदौ 23 र भदौ 24 ले हामीलाई फेरि सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक चिन्तनका लागि एकचोटि झकझक्याएको पनि छ। भनेको हामी भदौ 23 र भदौ 24 लाई फेरि यस्ता घटनाहरू कहिल्यै पनि नहुन् भनेर र यो देख्नु, भोग्नु, सुन्नु, हेर्नु नपरोस् भनेर कामना पनि गरिरहेका छौँ र आउने दिनमा फेरि एउटा नयाँ सोच, नयाँ विचार, नयाँ चिन्तनले हामी अगाडि बढ्नुको फेरि पनि विकल्प छैन। अबको विकल्प भनेको मलाई लाग्छ अब निर्वाचनमा जाने, हिजोका गल्ती र कमजोरीलाई साँच्चै मनदेखि नै सच्याएर सङ्कल्प गरेर अबको यात्रा हामीले तय गर्नु छ। यो बीचमा भदौ 23 र भदौ 24 पछिको एउटा नयाँ एउटा विषम परिस्थिति सृजना भएको थियो। त्यसबाट हामीले एउटा लयमा फर्कने भनौँ न, हामी सबैको सामूहिक प्रयत्नद्वारा नै भन्नुपर्छ, हामी एउटा नयाँ लयमा हामी फर्किएका छौँ। र अबको विकल्प भनेको भदौ 23 र भदौ 24 को ले हामीलाई के के सिकायो त, अब हामीले के के सिक्यौँ त अब भनेर हामी सबैलाई एकपटक नयाँ शिक्षा पनि भएको छ, नयाँ पाठ पनि भएको छ र त्यो नयाँ शिक्षा र नयाँ पाठलाई हामीले एकदमै हृदयमा चाहिँ भनौँ न, त्यसलाई मन मस्तिष्कमा स्मरण गरेर पल पल सम्झेर ती दिनहरूले दिएका शिक्षालाई, पाठहरूलाई अब हामीले के गर्नुपर्ने रहेछ, हाम्रो भूमिका, हाम्रो जिम्मेवारी कस्तो हुनुपर्ने रहेछ भनेर हामी सबैलाई सिकाएको छ। विशेष गरेर राजनैतिक दलहरूलाई जसले राज्य अथवा सरकारको नेतृत्व गर्न पुग्छन् उनीहरूलाई सबैभन्दा बढी शिक्षा दिएको छ। भदौ 23 र भदौ 24 को विषम परिस्थिति पश्चात सम्माननीय राष्ट्रपतिले अन्तरिम प्रधानमन्त्री भनौँ, अन्तरिम सरकार निर्वाचन गर्ने सरकारका रूपमा सम्माननीय, अहिले हाम्रो एउटा गर्वको पनि विषय छ, पहिलो नेपाली महिला प्रधानमन्त्री जो पहिलो प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुनुहुन्छ र निर्वाचनको पनि घोषणा भएको छ आउने फागुन 21। यसै बीचमा विभिन्न राजनैतिक दलहरूले संसद विघटनको विषयलाई असहमति जनाइरहेका छन्, तर फेरि पनि सम्माननीय राष्ट्रपतिले अब यसलाई स्वीकारेर जाउँ, निर्वाचनमा जाउँ र नयाँ ढङ्ग नयाँ सिराबाट हामी सबै उठौँ भनेर आह्वान पनि गर्नुभएको छ। र अबको विकल्प भनेको, पहिलो विकल्प भनेको राजनैतिक दलहरूलाई सचिने पनि हो, सचिएर निर्वाचनमा सामेल हुने, निर्वाचनद्वारा नै अब नयाँ सरकार गठन गर्ने। तर त्योभन्दा अगाडि जति पनि असन्तुष्टिहरू छन् राजनैतिक दल बाहिर, राजनैतिक दलभित्र, तिनीहरूलाई अबका राजनैतिक दलका नेताहरूले, अब भनौँ न ती राजनैतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्ने बेला भएको छ। अब नेतृत्वमा र नेतृत्व गर्न कस्ता राजनैतिक दलका भनौँ न त्यहीँभित्रका कस्ता नेता नेतृत्वलाई अगाडि बढाउने र फागुन 21 को निर्वाचनमा कस्ता उम्मेद्वार उठाउने, पार्टीको नेतृत्व अब कसले गर्ने, कस्तो पुस्तालाई पार्टीको नेतृत्व गर्न दिने, राज्य सञ्चालनमा सरकार नेतृत्वमा कस्तो पुस्ता पठाउनु पर्ने हो र अब हामीले समग्र नेपाल र नेपालीको हितका निम्ति कस्तो यात्रालाई अगाडि, कस्तो यात्राबाट अगाडि बढ्नुपर्ने हो भनेको कस्तो यात्रालाई हामीले आरम्भ गर्नुपर्ने हो। अहिले एकदमै सबैभन्दा बढी राजनैतिक दलहरूका नेताहरूलाई जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूले सोच्ने विषय हो। र संसद विघटनको विषयलाई लिएर मुख्य गरेर नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी, यो लोकतान्त्रिक समाजवादी पार्टी नेपाल आदिले भनेको 8 दलले हिजो एउटा विज्ञप्ति निकालेका थिए। तर फेरि सम्माननीय राष्ट्रपतिज्यूले स्मरण गराउनुभयो, अब हामी निर्वाचनमा जाउँ। वास्तवमै अहिलेको एउटै मात्रै विकल्प भनेको हामी सच्चिने पनि हो र निर्वाचनमा जाने पनि हो। हामी सच्चिने भनेको मुख्य गरेर राजनैतिक दलहरूले सच्चिने समय पनि हो। एकदमै बढी घनीभूत छलफल र आत्मचिन्तन बहस गर्नुपर्ने समय पनि हो र हामी सबै एउटा लयमा फर्किएका छौँ। देशले एउटा निकास पाएको छ र यो समयमा संयमता, धैर्यता, सद्भाव र एकताका साथ हामी सबैले अब हिजोका दिनबाट नयाँ शिक्षा, नयाँ पाठ लिएर अब देश निर्माण गर्नलाई जहाँ छौँ हामी त्यहीँबाट अब सुरु गर्नुपर्छ। हामीले हाम्रो देश बनाउनलाई, समृद्ध नेपाल बनाउनका निम्ति हिजोबाट हामीले अब आज अहिल्यैदेखि नै ती शिक्षाहरूलाई आत्मसात गर्न सक्नुपर्छ। अब के गर्नुपर्ने रहेछ, के गर्दा हुने रहेछ भन्ने कुरो विशेष गरेर राजनैतिक दलहरूलाई यो एउटा अवसर पनि हो। त्यसैले अबको विकल्प निर्वाचन हो। हामी सबै स्वच्छ निष्पक्ष निर्वाचनका निम्ति तयार बनौँ। सँगसँगै राजनैतिक दलहरूलाई म फेरि पनि दोहोऱ्याएर भन्छु, अब राजनैतिक दलमा कस्तो पुस्ताले र कस्ता मान्छेले नेतृत्व गर्ने भन्ने पनि छ। र अबको नेतृत्व, पार्टीको नेतृत्व र सरकारको नेतृत्वका लागि कस्ता मान्छेहरू पठाउने, यो राजनैतिक दलभित्र पनि पक्कै पनि छलफल भइरहेको होला, छलफल हुनुपर्छ नै। र हिजोका दिनलाई शिक्षाको रूपमा, पाठको रूपमा, एउटा जिम्मेवारीको रूपमा अबको जिम्मेवारी हाम्रो कस्तो हुनु पर्ने रहेछ भन्ने यो एउटा ऐतिहासिक शिक्षा पनि मानौँ, इतिहासले हामीलाई दिएको एउटा पाठ र एउटा शिक्षा पनि हो भन्ने सम्झौँ र सकारात्मक सोच, सकारात्मक चिन्तन, सकारात्मक विचारका साथ संयम, धैर्य, सद्भाव सहितको एकता, आत्मीयताका साथ फेरि अब हामी नयाँ नेपाल निर्माणका निम्ति हामी उठ्नुको विकल्प छैन, जुट्नुको विकल्प छैन र अब निर्वाचनमा जानुको पनि विकल्प छैन। हवस्, धन्यवाद।